नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने, भयो के? प्रचण्डले सत्ता गुमाए, भयो के? कुनै मन्त्री बीसौं पटक दोहोरिए, कुनै नयाँले अवसर पाए, भयो के? हुन्छ के? हिजो अरू प्रधानमन्त्री हुँदा के भएको थियो र अहिले आश गर्ने? चिया पसल होस् वा दुई चार जना जम्मा भएका चौतारी होस्, आम नागरिकको आवाज यही नै हो। प्रधानमन्त्री केही होइन, केही गर्न सक्दैनन् भन्न खोजेको होइन, तर पछाडि फर्किएर हेर्ने हो भने केही गरेका छैनन्, केही गर्नेवाला पनि छैनन्। जनतामा त्यसै आश मरेको होइन, जनता त्यसै देश छाडेका होइनन्, रिस र आवेग त्यसै देखिएको होइन। आजको स्पेस अपरेसनमा हामीले अहिलेको नयाँ मन्त्री परिषदमा भएका विवादास्पद मन्त्री र तिनीहरू मुछिएको काण्डबारे विशेष चर्चा गर्दैछौँ। त्यस्तै दोस्रो पटक प्रधानमन्त्री भन्दा शक्तिशाली रहेका केपी शर्मा ओलीको चौथो पटकमा कति शक्तिशाली छन् वा निरीह छन्? धोकाधडीमा सरकार बनाउने र गिराउने पात्रहरूको हाली मुहाली भएको राजनीतिमा फेरि त्यस्तो अवस्था आउला कि नआउला, यी प्रश्नमा विशेष अपरेसन गर्दैछौँ। हिजो प्रतिपक्षमा बसेर सत्तामा रहेकालाई सत्तो श्राप गरेकाहरू यतिबेला त्यही दल तिनै पात्रसँग सत्ता पक्षको कुर्सीमा आसीन छन्। हिजो सत्ता पक्षमा बसेर एकले अर्कोलाई जोगाउने खेल खेलेकाहरू आज एउटा सत्ता पक्षमा छ, अर्को प्रतिपक्षमा छ। आफूले आफैलाई निकै भ्रष्टाचार विरोधी साबित गर्न अनेक काण्डमा प्रश्न उठाउनेहरू पालै पालो सत्तामा छन्। तर कन्जुस नगरी भन्नुपर्छ, माखु मरेको छैन। यति बेला सत्तामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, लोसपा लगायतका दलहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू प्रतिपक्षमा छन्। हिजो एमाले, माओवादी, रासोपा सत्तामा थिए, काङ्ग्रेस प्रतिपक्षमा। त्यति बेला काङ्ग्रेसले सत्तामा भएका नेकपा एमाले लगायतका नेताहरू मुछिएको काण्डबारे चर्का कुरा गरे। आज एमाले काङ्ग्रेसको सत्ता साझेदार दल हो। हिजो रासोपाका सभापति जोडिएको सहकारी प्रकरणमा एमाले रक्षात्मक भूमिका निर्वाह गर्यो, काङ्ग्रेस उर्लिरह्यो। एक अर्कालाई हिलो छ्यापेकाहरू आज एक अर्कालाई लागेको हिलो पखाल्ने ठाउँमा उभिएका छन्। स्वार्थ नमिल्दासम्म कुकुर बिराला जस्ता बनेकाहरू आज एकाएक ढुकुरको जोडी जस्तो बनेका छन्। कानुन, विधान, नीति, सिद्धान्त, सिस्टमका कुरा गर्नेहरूको सारांश हो यो। तर कुरा एकातिर, व्यवहार अर्कोतिर। न कानुन मान्न पर्यो, न विधान, न नीति, न सिद्धान्त, न सिस्टम। यस्तो प्रवृत्ति देखिरहँदा हिन्दी चलचित्रको डायलगलाई मिलाएर भन्न मन लाग्यो, यहाँ किसीका सिस्टम नै चल्ता, सिर्फ ओलीबा, देउबा र प्रचण्डका सिस्टम चल्ता है। सबैले बा भनेर सम्बोधन गर्न चाहने र बा भनेकै सुन्न चाहने केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। उनले संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सहित अन्य दलको समर्थन पाएका छन्। यी दुई दलको अङ्कगणित प्रतिनिधि सभामा 2/3 नजिक छ। मर्यादा क्रममा राष्ट्रपति र उपराष्ट्रपति पछि प्रधानमन्त्री भए पनि कार्यकारी अधिकार भने प्रधानमन्त्रीसँग छ। अहिलेको अवस्थामा ओली सबैभन्दा शक्तिशाली व्यक्ति हुन्। के उनी साँच्चीकै शक्तिशाली छन् र त्यसको सदुपयोग गरेर सुशासन कायम गर्न सक्छन् त? विकास र समृद्धि ल्याउन सक्छन्? जनतामा फेरि एउटा नयाँ आशाको सञ्चार गराउन सक्छन्? हिजोका प्रधानमन्त्री प्रचण्डले जस्तो आफ्नै दलका शक्तिशाली नेता होस् वा सत्ता साझेदार दलका नेता होस्, कानुनी कठघरामा उभ्याउन सक्छन्? यदि त्यत्तिकै आक्रामक बने भने ओली शक्तिशाली हुन्छन् कि जसको समर्थनमा प्रधानमन्त्री बनेका छन् उसकै समर्थन फिर्तामा कुर्सीबाट ओर्लिन्छन्? यो विषयमा विश्लेषण गरौँ। अहिले प्रधानमन्त्री बनेका ओली संविधानको धारा 76(2) अनुसार बनेका हुन्। माओवादी अध्यक्ष प्रचण्डले सत्ताबाट बाहिरिँदै गर्दा नयाँ सरकार धारा 76(3) अनुसार बनोस् भन्ने चाहेका थिए। 76(3) अनुसार सरकार बनेको भए प्रधानमन्त्री हुन्थे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। त्यसकै लागि उनले विश्वासको मत नपाउने पक्का हुँदा पनि विश्वासको मत पेश गरे। तर ओलीलाई प्रधानमन्त्री बनाउन देउवाले पहिले सहमति पत्रमा हस्ताक्षर गरेकोले राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76(2) अनुसार नै सरकार निर्माणको आह्वान गरे। यदि राष्ट्रपति काङ्ग्रेसबाट निर्वाचित हुन्थेनन् र देउवा निकट हुन्थेनन् भने 76(3) अनुसारको सरकार बनाउन आह्वान गर्न पनि सक्थे। तर राष्ट्रपतिले देउवाले चाहे अनुसार नै सरकार बनाउन आह्वान गर्यो। यसको पछाडिको मुख्य कारण के थियो भने पटक पटक धोका दिएका प्रचण्डको सेखी झार्नु र सेखी झारे पनि। त्यसबाहेक एमाले र माओवादी मिल्दै जाँदा 2074मा जुन नोक्सानी काङ्ग्रेसले बेहोरेको थियो त्यो नदोहोर्याउन पनि दुईबीचको गठबन्धन जसरी पनि तोड्ने पक्षमा देउवा थिए। गठबन्धन मात्र तोडिएन, ओली र प्रचण्डबीच पानी बाराबारको अवस्था बन्यो।
विश्वासको मत पाउने दिन पनि प्रचण्ड एमालेप्रति जति आक्रामक बने काङ्ग्रेसप्रति सफ्ट देखिए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले त काङ्ग्रेससँग नजिकको दूरी राख्न प्रचण्डलाई सुझाव नै दिए।
आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
विगतमा पनि यस्तो समीकरण नदेखिएको होइन। सोही कारण पनि काङ्ग्रेसले चाहेका बेला ओलीलाई बालुवाटार र सिंहदरबारको कुर्सीबाट हटाउन आइतबार कुर्नु पर्दैन। काङ्ग्रेसले समर्थन फिर्ता लिनासाथ ओली बालकोटको बारदलीमा पुग्छन्। त्यसपछि देउवा धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छन्। 76(3) अनुसार सरकार गठनको आह्वान गर्न राष्ट्रपति काङ्ग्रेसबाट नै निर्वाचित भएका छन्। पहिलो र दोस्रो पटक ओली प्रधानमन्त्री हुँदा एमालेबाट नै निर्वाचित भएकी विद्यादेवी भण्डारी राष्ट्रपति थिए। ओलीले जे चाहन्थे र जे बोल्थे उनी त्यही गरिदिन्थिन्। त्यतिबेला धारा 76(5) अनुसार बहुमत सांसदको हस्ताक्षर जुटाएर प्रधानमन्त्री दाबी गर्न आउनु भनेर तत्कालीन राष्ट्रपतिले आह्वान गरे अनुसार शेरबहादुर देउवा बहुमत पुर्याएर शीतल निवास पुग्दा तिम्रो दाबी पुग्दैन भन्दै उनले ओलीलाई नै प्रधानमन्त्री बनाएका थिइन्। त्यसपछि देउवा र उनलाई समर्थन गर्ने दलहरू सर्वोच्च पुगेका थिए। जसरी यसअगाडि ओली राष्ट्रपतिकै कारण पनि शक्तिशाली बनेका थिए, अहिले त्यो अवस्था छैन। ओली अनुकूलका राष्ट्रपति छैनन्। त्यति मात्रै होइन, देउवा ज्योतिषले भनेझैँ सातै पटक प्रधानमन्त्रीको कुर्सीमा बस्न खुट्टा उचालिरहेका छन्। त्यसमा पनि काङ्ग्रेसका नेतासँग जोडिएका विभिन्न प्रकरणमा अनुसन्धान तेर्सियो भने पनि देउवाले कुनै बेला समर्थन फिर्ता लिन सक्छन्। त्यसमाथि ओलीले सत्तामा पुगेपछि अपनाउने निरङ्कुश शैलीबाट पनि देउवा कुनै बेला पनि बिच्किन सक्छन्। देउवाले यो चाहेका पनि छन्, किनभने ओलीसँग रुष्ट हुने कुनै बाटो बन्यो भने तत्काल प्रधानमन्त्रीको कुर्सीमा बस्न पाइने लोभ उनीमा छ। यही कारण पनि ओली जति दोस्रो पटक शक्तिशाली थिए, चौथो पटक त्यति नै कमजोर र निरीह छन्। अब हिलो छ्यापाछ्याप र हिलो पखाल्ने विषयको चर्चा गरौँ। सुरुमै गिरिबन्धु। गिरिबन्धु भन्ने बित्तिकै सबैभन्दा धेरै कसैको नाम जोडिन्छ भने त्यो हो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले तेस्रो पटकको प्रधानमन्त्री कालमा नीतिगत भ्रष्टाचार गरेको आरोप छ। हिजो यही आरोपलाई समाउँदै नेपाली काङ्ग्रेसका सांसदहरूले गिरिबन्धुमा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने अडान लिएका थिए।
कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
2029 सालमा गिरिबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ। जुन 2078 साल माघ 26 गते तत्कालीन भूमि सुधार मन्त्रालयबाट मन्त्री प्रधानमन्त्रीको नेतृत्वमा 2078 साल माघ 26 गते भूमि 8औं संशोधन गरेर दफा 11(2) सट्टा भर्ना गर्ने निर्णय गरियो। सभामुख महोदय, 2078 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण गरियो। 2029 सालमा पुस 11 गते राजपत्रमा 500 बिघा भएको जग्गालाई हाल 342 बिघा कायम गरेर त्यसलाई 157 बिघा अन्यत्रै लगेर यो कौडीका भाउमा बेचेर व्यक्तिको लाभ र व्यक्ति र केही मान्छेहरूको लाभका लागि यो ललिता निवासभन्दा ठुलो भ्रष्टाचार गर्ने प्रपञ्च गरिएको छ।
मान्यजी, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसमा छानबिन गर्नुपर्छ भनेर म।
नेपाली काङ्ग्रेसका नेताहरूले मात्र होइन, केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले कमिसन खाएर बेचेको आरोप लगाएका थिए। वैशाख 31 गते नयाँ बानेश्वरमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गिरिबन्धुको जग्गा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले एकपटक 51 बिघा र एकपटक 19 बिघा गरेर 70 बिघा जग्गा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका थिए।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
यसको जवाफमा जेठ 3 गते नेपाली काङ्ग्रेसका सभापतिले प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै त्यसको जवाफ दिनु परेको थियो। देउवाले उल्टै ओली नेतृत्वको सरकारले सो जग्गा किनबेचको निर्णय गरेको जिकिर गरेका थिए।
यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
एक अर्कालाई एउटै प्रकरणमा आरोप लगाएकाहरू अहिले एकअर्काका सारथी बनेका छन्। अब यिनीहरूले भ्रष्टाचारी र अनियमितता गर्नेलाई कारबाही गर्छन् भनेर कसरी पत्याउनु? गिरिबन्धु चिया बगानको जग्गा हत्याउन योजनाबद्ध ढङ्गबाट ओली सरकारले निर्णय गरेको थियो। 2/3 बहुमत सहितको तत्कालीन ओली सरकारमा एमालेकै पद्मा अर्याल भूमि सुधार मन्त्री थिए। सोही समयमा सट्टा भर्नालाई खुकुलो बनाउन स्वार्थपूर्ण ढङ्गबाट ऐन संशोधनदेखि सट्टापट्टाको निर्णयसम्म गरिएको थियो। सट्टा भर्ना गर्न 2075 सालमा सर्वोच्च अदालतको आदेश बाधक बनेपछि भूमि सुधार मन्त्रालयले गिरिबन्धुको जग्गा सट्टापट्टा र बिक्रीलाई सजिलो बनाउने गरी भूमि ऐनको दफा 12 संशोधन नै गरेको थियो। ओली सरकारको प्रस्तावमा 2076 माघ 27 गते संसदले भूमि ऐनको 8औं संशोधन गर्यो। त्यस लगत्तै जग्गा सट्टा भर्नाका लागि बाटो खुल्यो र व्यापारीहरूबाट करिब 70 करोड रुपियाँ सङ्कलन गरी गिरिबन्धुका छत्रगिरीले जग्गा धनीका रूपमा बैना बुझाए। 70 करोड रकम बाहेक थप करोडौं रकम जग्गा सट्टापट्टाका लागि असुल गरिएको पनि चर्चा हुने गरेको छ। ओली सरकारको सो विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएपछि सर्वोच्चको संवैधानिक इजलासले निर्णय र सो बमोजिम भए गरिएका काम कारवाही समेत बदर हुने ठहर गर्यो। सर्वोच्चको आदेशसँगै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस विवादमा उत्रियो। गिरिबन्धुमा अनुसन्धान नभएको भन्दै केही महिना अघि मात्रै आक्रोश पोखिरहेका उनै रमेश लेखक अहिले गृहमन्त्री छन्। अब उनले यो प्रकरणको छानबिन अगाडि बढाउन सक्ने र सुशासनको प्रत्याभूति दिलाउने हो भने शङ्का नै छ।
गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ।
प्रसङ्ग प्रधानमन्त्री केपी ओलीसँग मात्र होइन, अहिले प्रतिपक्षमा बसेको रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन हुनुपर्ने भन्दै नेपाली काङ्ग्रेसले आवाज उठाइरहेका बेला रक्षात्मक भूमिकामा एमाले थियो। त्यतिबेला एमाले र रासोपा सत्ता पक्षमा सँगै थिए, तर अहिले भूमिका फेरिएको छ। अब एमाले रासोपा सभापतिप्रति रक्षात्मक रूपमा नै उभिने ठाउँ छैन। रासोपा पनि हिजो जसरी एमालेलाई लागेको आरोपको डिफेन्स गरेको थियो, त्यसको ठिक विपरीत तरिकाले प्रस्तुत हुन थालिसकेको छ, जुन दृश्य संसदमा प्रष्ट देखिन्थ्यो।
त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो।
बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ।
यो त राजनीतिक दलहरूको फेरिएको भूमिका र आफूले लगाएका आरोपहरूलाई पुष्टि गर्न आफै पदमा पुगेपछि के गर्छन् भन्ने प्रसङ्ग भयो। प्रधानमन्त्री ओलीले अहिले सबैभन्दा छिटो मन्त्रीपरिषदको विस्तार गरे। पूर्ण नभए पनि पूर्ण सरह नै रहेको मन्त्रीपरिषदका सम्पूर्ण सदस्यले शपथ ग्रहण गरेर पदभार ग्रहण गरिसकेका छन्। तर मन्त्रीपरिषदमा रहेका केही मन्त्रीहरू भने विवादास्पद छन्, जसले गर्दा जनताले पनि यो सरकारबाट ठूलो परिवर्तनको आश गरेका छैनन्। सेयर बजारको लागि रुचाइएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि ललिता निवास जग्गा प्रकरणदेखि विभिन्न काण्डमा मुछिएका मन्त्री हुन्। परराष्ट्र मन्त्रालय सम्हालेकी काङ्ग्रेस सभापति देउवा पत्नी आर्जु राणा पनि निकै विवादास्पद छवि भएकी मन्त्री हुन्। टिकापुरको सार्वजनिक जग्गादेखि भुटानी शरणार्थी प्रकरणमा उनको नाम मुछिएको छ। बीसौं पटक मन्त्री भएर रेकर्ड राखेका शरद सिंह भण्डारीले अहिले श्रम मन्त्रालय सम्हालेका छन्। तर उनले कोरिया जाने नेपालीलाई महँगो पर्ने गरी सिम कार्ड किन्नै पर्ने बाध्यता हुने निर्णय गरेर आलोचित भएका थिए। त्यस्तै विदेश जाने नेपालीलाई रेमिटदेखि मेडिकलसम्मको काम एउटै कम्पनीबाट गर्न लगाउने र हजारौं लुट्ने गरी सेटिङ मिलाएका थिए। केही दिन अगाडि स्वास्थ्य मन्त्री बनेका प्रदीप यादव यति बेला खानेपानी मन्त्री बनेका छन्। उनले स्वास्थ्य मन्त्रालयमा हुँदा कर्मचारी सौरभमा रेट नै तोकेर पैसा उठाउने गरेको विषय बाहिर आएको थियो। त्यस्तै नाकाबन्दीको समयमा पेट्रोलियम पदार्थको तस्करी गरेर करोडौं कमाएको विषय पनि बेला बेला चर्चामा आउने गरेको छ। नेपाली काङ्ग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का पनि विवादास्पद पात्र हुन्। स्काउटको जग्गा सस्तोमा लिजमा लिएर कब्जा गरेको भन्दै केही महिना अगाडि उनले कब्जा गरेको ठाउँमा सिल गरिएको थियो। त्यस्तै विभिन्न हाइड्रोमा लगानी हुँदा पनि उनले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी ऊर्जा मन्त्रालय सम्हालेका छन्। यदि विवादमा तानिएका मन्त्री परिषदबाट जनताले सुशासनको आश गर्न सकेका छैनन्। अब यहाँ यो समीकरणले अर्को छारो हाल्ने काम गरेको छ, त्यो हो संविधान संशोधन। संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा मध्यराती सहमति गर्नु नै गलत देखिन्छ। अर्को कुरा, संविधान संशोधन एमाले र काङ्ग्रेसले मात्र चाहेर हुँदैन। संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक पर्छ। नेपालको संविधानमा भएको प्रावधान अनुसार संविधान संशोधन गर्नु परे प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 बहुमत अनिवार्य हुन्छ। जसअनुसार प्रतिनिधि सभाको 275बाट कम्तीमा 184 सांसद संख्या आवश्यक पर्छ। काङ्ग्रेस र एमालेको जोड्दा 167 पुग्छ। एमाले सांसद टोपबहादुर रायमाझी निलम्बित र सभामुख देवराज घिमिरेले मत बराबरीको अवस्थामा मात्र मतदान गर्न पाउने भएकोले यी दुई दलले 2/3का लागि थप 18 सांसदको साथ जुटाउनुपर्छ। राप्रपा 14, जनमत 6, जनता समाजवादी 5 लगायतका दललाई निम्त्याउने गठबन्धनको तयारी छ। तर राष्ट्रिय सभाको अङ्कगणित भने उनीहरूका लागि त्यति अनुकूल छैन। 59 सदस्य राष्ट्रिय सभामा कम्तीमा 40 मत आवश्यक पर्छ। राष्ट्रिय सभामा माओवादी एक्लैका 17 सांसद छन् भने काङ्ग्रेसका 16 र एमालेका 10 सांसद छन्। 2/3का लागि प्रमुख दुई दललाई थप 14 सांसदको सहयोग चाहिन्छ। राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाका 1, जनमोर्चाका 1 र 3 जना मनोनित सांसद छन्। काङ्ग्रेस र एमालेलाई राष्ट्रिय सभामा 2/3 पुर्याउन एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा, जनमोर्चा, समाजवादी र जसपासँगै मनोनितको पनि साथ चाहिन्छ, जुन असम्भव जस्तै छ। तर एमाले काङ्ग्रेस भने विषय बाहिर नजाओस् भनेर संविधान संशोधनको नारा लगाएका छन्। माओवादीले भने काङ्ग्रेस एमालेबीच संविधान संशोधनका विषयमा भएको समझदारीले प्रतिगमनलाई निम्त्याउने दावी गरेको छ। माओवादी पदाधिकारी बैठकले पनि सत्ता समीकरण हेरफेर हुनु अन्यथा नभए पनि संविधान संशोधनको मुद्दा गम्भीर भएको निष्कर्ष निकालिसकेको छ। यसले गर्दा संविधान संशोधन गर्ने प्रयास गरिए त्यसले झन नकारात्मक अवस्था सिर्जना हुने जोखिम पनि बढाएको छ।
हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ।
नेपालको सत्ता यति सस्तो बन्यो कि राजनीतिक दलका मुख्य नेतालाई कसैसँग रिस उठ्दा, आफ्ना करतुत खुल्ने सङ्केत आउँदा वा आफ्ना मान्छे संरक्षण गर्न नपाउँदा सनकको भरमा रातारात सरकार ढालिहाल्छन्। एकजनाको सनक 3 करोड जनता र समग्र देशको भविष्यको लागि कति ठुलो बोझ हुन्छ भन्ने कुरा दलका खेलाडी देखिने यी अनाडीहरूले कहिले बुझेनन्। अहिले पनि त्यही नै भयो। वाम एकता गर्ने, मुलुकलाई स्थिरता दिने र अब सरकार ढाल्ने बनाउने रिले दौडमा नगर्ने भनेर डम्फु बजाएका तिनै केपी ओलीले सकुनी जाल बुनेर जादुगरी 32 सिटे माओवादीका प्रचण्डको सरकारलाई अँध्यारो रातमा गर्ल्याम गुर्लुम ढलाइदिए। जुन दिन प्रचण्डसँग 3 घण्टा बालुवाटारमा बसेर सरकार कुनै हालतमा फेरबदल हुँदैन भनेर विश्वस्त पारे, उही राति शेरबहादुर देउवासँग मिलेर चलखेल गर्न भइहाले। यसले के देखिन्छ भने नेपालको राजनीतिमा मात्र षड्यन्त्र चल्छ, यहाँ झुट र बेमानी चल्छ। 65-70 वर्ष कटेका बुढाहरूले सायद विश्वको कुनै देशमा यति धेरै झुट बोल्दैनन् होला, त्यो उमेरका वृद्धहरूले यति धेरै छल कपट र षड्यन्त्र गर्दैनन् होला। देशको नेतृत्व गर्ने व्यक्ति र इमान, सत्य, निष्ठा र नैतिकतामा अडिग हुनुपर्ने हो। बल्ल पो आम नागरिक र बालबालिकाले संस्कार र इमान सिक्थे होला। अब भन्नुहोस्, यस्ता नेतृत्वबाट हामी र हाम्रा केटाकेटीले के सिक्ने? सुशासन कायम र संविधान संशोधनको एजेन्डाले समीकरण फेरिएको दाबी गरिए पनि दुई दलबीच भएको सहमति अझै बाहिर सार्वजनिक भएको छैन। यदि सुशासन र संविधान संशोधन नै चाहेको हो भने मध्यरातमा लुकी लुकी सम्झौता गर्नुपर्ने आवश्यकता सायद हुने थिएन। खैर जे होस्, यो समीकरणबाट पनि जनता आशावादी छैनन्। तर सानो सानो कुरामा पनि फुरुङ्ग हुने सर्वसाधारणलाई ठूला सपना देखाउन भन्दा पनि दैनिकी सजिलो बनाउन गरेका प्रयास नै काफी हुनेछ। आश गर्न छाडिसकेको राजनीतिबाट फेरि नयाँ आशाको सञ्चार हुनेछ। त्यसको लागि नयाँ सरकारलाई शुभकामना। हवस् त, स्पेस अपरेसन आजलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।